साथीहरू, आज चाहिँ हामी ललितपुर जिल्लाको पाटन स्थित कृष्ण मन्दिर घुमघाम गर्दैछौँ र यो मन्दिर परिसरमा देखिने रमाइलो दृश्यहरू, पुरातात्विक चिजहरू, प्राचीन सभ्यताका मन्दिरहरू आज हामी यहाँहरूलाई देखाउनेछौँ है त।
आजको हाम्रो घुमघाम पाटन दरबार क्षेत्र अनि कृष्ण मन्दिर रहेको छ। र यो कृष्ण मन्दिर चाहिँ मैले बुझेअनुसार, सुनेअनुसार चाहिँ 16औँ शताब्दीतिर राजा सिद्धिनरसिंह मल्लले एक दिन सपनामा चाहिँ आफ्नो दरबार अगाडि कृष्ण भगवान र राधालाई चाहिँ सपनामा देखेकोले चाहिँ नि कृष्ण मन्दिरको स्थापना गरेको भन्ने इतिहास पढ्न पाइन्छ।
यसपालको सङ्ग्रहालयको
र यो चाहिँ एकदमै ललित कलाबाट चाहिँ निपुण कलाकर्मीहरूद्वारा चाहिँ निर्माण गरिएको, बनाइएको देखिन्छ है।
अरू हेन बचपन झ्याले दरबार चाहिँ केराङ भयो गेते भए पनि आनी भएन
अनि यहाँहरू पनि कहिलेकाहीँ उपत्यकातिर घुम्न आउनुभयो भने र घुम्ने योजना बनाउनु भयो भने चाहिँ एक दिन छुट्याएर यो कृष्ण मन्दिर पाटनमा घुम्न सक्नुहुन्छ।
ए सङ्ग्रहालय भित्र भएर छ मच्छुरी।
र यो मन्दिरसँगै दरबार क्षेत्रलाई चाहिँ सङ्ग्रहालयको रूपमा स्थापित गरिएको रहेछ। र आज चाहिँ हामीले सङ्ग्रहालय पनि घुम्यौँ, तर सङ्ग्रहालयमा चाहिँ भिडियो गर्न निषेध गरिएकोले फोटो मात्रै खिच्न सकिने रहेछ। र त्यहाँ चाहिँ लगभग केही चाहिँ नि छैटौँ शताब्दीदेखि लिएर
बा बाबन यो स्थल एकदम
हजार अनि 11-1200, 11औँ 12औँ शताब्दी, म सही भन्दैछु है, शताब्दीतिरको केही पुरातात्विक चिजहरू पनि हेर्न पाइने रहेछ। र धर्म, संस्कार अनि पुरातात्विक चिजहरू हेर्न रुचाउनुहुन्छ भने चाहिँ यहाँ आएर घुम्न सक्नुहुनेछ। अनि हामीले चाहिँ केही धार्मिक कुराहरू अनि पुरातात्विक कुराहरू हेऱ्यौँ आज। र मैले यहाँ देखाउन सक्ने कुराहरू अनि मैले वर्णन गर्न सक्ने कुराहरू चाहिँ यति नै हुन्। र मलाई योभन्दा धेरै धर्मको बारेमा वर्णन गर्न, इतिहासको बारेमा वर्णन गर्न त्यति धेरै आएन। तर यहाँ चाहिँ आउनु भएपछि एक किसिमले मन शान्त हुने है, यो परिवारको चाहिँ नि हुलको एकदमै रमणीय दृश्य अनि केही भक्तजनहरूले चाहिँ यी परिवारलाई चारो खुवाउनु हुने रहेछ। सो बेला चाहिँ त्यो बेला परिवारको हुल देख्न पाइन्छ, एकदमै रमाइलो देखिने रहेछ। एकछिन यो परिवारको हुललाई हेरेर पनि रमाइलो माने। अब म तपाईँहरूलाई छोटो रूपमा चाहिँ सङ्ग्रहालयभित्र रहेका, मैले अघि पनि भने ईसापूर्व होइन, सायद विक्रम सम्वत हुनुपर्छ, छैटौँ शताब्दीदेखि लिएर 19औँ शताब्दीसम्मका केही चिजबिजहरू, पुरातात्विक चिजहरू मैले छोटो मिठो देखाएँ। यहाँनिर केही शिलालेखहरू पनि छन्, यी पनि सायद 600देखि लिएर 1900 शताब्दीका शिलाहरू हुन् भनेर लेखिएको छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो सुझाव प्रतिक्रिया लेखिदिनु होला। र यो भिडियो हेरिदिनु भएकोमा पुनः यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै निरन्तर रूपमा नयाँ नयाँ कोसेलीहरू लिएर आउने बाचा गर्दै अहिले चाहिँ बिदा हुन्छु। हस्, नमस्कार।